जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यिनै वेदोक्त वाणीलाई जगद्गुरु श्री कृपालुजी महाराजका एक मात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजीले चरितार्थ तुल्याइरहनु भएको छ। हालै वैशाख 12 गते मुलुकमा दैवी प्रकोपको रूपमा आएको महाभूकम्पले जनधनका साथै भौतिक सम्पत्ति पनि धेरै नष्ट भएको छ। देशवासीहरूले भोगिरहेको यो पीडालाई आदरणीय स्वामीजीले नजिकैबाट महसुस गरिरहनु भएको छ। त्यसैले जगद्गुरु श्रीको कृपा एवं स्वामी श्री हरिदासजीको प्रेरणाबाट श्री राधा माधव समिति नेपाल, विद्वत समाज नेपाल र डिभाइन युथ क्लब नेपाल निकै तत्परताका साथ भूकम्प पीडितहरूलाई आवश्यकता अनुरूपको राहत दिने कार्यमा जुटिरहेको छ। यसै क्रममा गत वैशाख 21 गते नुवाकोट जिल्लाको सदरमुकाम विदुरमा आदरणीय संगीता दिदीज्यूले भूकम्प पीडितहरूका लागि अत्यावश्यक रहेको राहत सामग्री त्रिपाल, कम्बल, चामल आदि प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्नुभयो। प्रमुख जिल्ला अधिकारीले आदरणीय दिदीप्रति कृतज्ञता प्रकट गर्दै अत्यन्त पवित्र मानव कल्याणको भावनाबाट प्राप्त सामग्री तुरन्तै अति आवश्यक पर्ने पीडितहरूमा पुर्याइने सुनिश्चितता पनि व्यक्त गर्नुभयो। यसैगरी सोही दिन भूकम्पले ज्यादै असर पुर्याएको गोर्खा जिल्लाका भूकम्प पीडितहरूका लागि वितरण गरिने राहत सामग्री गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई श्री राधा माधव समिति नेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा जिल्ला विकास समितिको भवनमा हस्तान्तरण गरियो। त्यस्तै वैशाख 21 गतेकै दिन भूकम्प पीडित धादिङ जिल्लावासीका लागि आवश्यक राहत सामग्री धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई जिल्ला प्रशासन कार्यालयमा श्री राधा माधव समिति नेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा हस्तान्तरण गरियो। महाभूकम्पले पारेको विनाश पश्चात यत्रतत्र थुप्रिएको अनियन्त्रित फोहोरले महामारी तथा अन्य विभिन्न प्रकारका रोग फैलिने डर रहेकाले यसप्रति अत्यन्तै सचेतता र सजगता अपनाउनु जरुरी छ। यही तथ्यलाई ध्यानमा राख्दै डिभाइन युथ क्लब नेपालका युवाहरू स्वास्थ्य र सरसफाइका सम्बन्धमा जनचेतना फैलाउने मात्र होइन, अपितु स्वयं आफूहरूले उक्त कार्य अत्यन्त सजगतापूर्वक गरेर एउटा अनुकरणीय उदाहरण प्रस्तुत गरिरहेका छन्। गत वैशाख 23 गते आदरणीय संगीता दिदीज्यूको समुपस्थितिमा श्री राधा माधव समिति नेपालका साधक एवं डिभाइन युथ क्लब नेपालले संयुक्त रूपमा पशुपतिको आर्यघाट सरसफाई गरेका छन्। डिभाइन युथ क्लब नेपालले पूर्ण तत्परताका साथ भूकम्प पीडितहरूका लागि विभिन्न सेवा तथा राहतका कार्यहरू सुचारू रूपमा गरिरहेको छ। यसै क्रममा यो क्लबले सरसफाई गर्दै आइरहेको भक्तपुरको छालिङ गाविसस्थित भूकम्प पीडित शिविरको सरसफाईलाई गत वैशाख 23 गते पनि निरन्तरता दिँदै आवश्यकता महसुस गरिएको राहत सामग्री पनि क्लबले वितरण गरेको छ। यसैगरी सोही दिन डिभाइन युथ क्लब नेपालले काठमाडौँको बाडेगाउँ स्थित शिविरको सरसफाई गरी त्यहाँ आश्रय लिइरहेकाहरूलाई आवश्यकता भए अनुसारको सामग्री पनि वितरण गर्यो। शिविरको सरसफाईको साथै शारीरिक सरसफाईमा पनि विशेष ध्यान दिनुपर्ने हुँदा डिभाइन युथ क्लब नेपालका सदस्यहरूले विभिन्न शिविरहरूमा वाटर गार्ड र सेनिटाइजर तथा अन्य औषधिहरू वितरण गरिरहेका छन्। महाविनाशकारी भूकम्प पश्चात त्रासले बास गरेको साधकहरूको हृदयमा हरिगुरुलाई पुनः स्थापित गर्नको निमित्त एवं भूकम्पमा परी जीवन गुमाएका जीवात्माहरूको उद्धारको निमित्त गत वैशाख 17 गतेदेखि आदरणीय संगीता दिदीज्यूको उपस्थितिमा अखण्ड सङ्कीर्तन भइरहेको छ।
यो ऐतिहासिक सत्संगमा आदरणीय दिदीले जगद्गुरु श्रीद्वारा विरचित हृदयस्पर्शी पद गायनद्वारा साधना गराइरहनु भएको छ। यसअघि वैशाख 16 गते खोपा इन्जिनियरिङ कलेजमा आदरणीय संगीता दिदीजीको उपस्थितिमा भूकम्प पीडितहरूलाई डिभाइन युथ क्लब नेपालद्वारा राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरियो। गत वैशाख 17 गते भक्तपुरको खिर्दीघाट र सिरुटार स्थित शिविरका भूकम्प पीडितहरूलाई आवश्यक राहत सामग्री वितरण गरिएको थियो। सोही दिन बेलुका स्वयं आदरणीय दिदीले आदर्श आजाद स्कुल क्षेत्रमा आश्रय लिएर बसेका भूकम्प पीडितहरूलाई भोजन वितरण गर्नुभएको थियो। गत वैशाख 20 गते सिन्धुपाल्चोकको तौथलीका भूकम्प पीडितहरूलाई डिभाइन युथ क्लब नेपालले त्रिपाल लगायत अत्यावश्यक सामग्रीहरू वितरण गरेको थियो।
यसैगरी काठमाडौँको सिभिल हस्पिटल, सिद्धि हस्पिटल लगायत विभिन्न हस्पिटलहरूमा भर्ना भएका भूकम्प पीडित बिरामीहरूलाई श्री राधा माधव समिति नेपाल, श्यामाश्याम धाम ठिमीद्वारा दैनिक बिहान बेलुकी भोजन वितरण गरिएको थियो। गत वैशाख 18 र 19 गते गोर्खा जिल्लामा भूकम्प पीडितहरूलाई राहत वितरण गर्ने क्रममा डिभाइन युथ क्लब पोखराका युवाहरूले स्वयंसेवकको रूपमा सेवा गरेका थिए। गत वैशाख 14 गते डिभाइन युथ क्लब नेपालका युवाहरूले श्री दिपेन्द्र प्राथमिक विद्यालय जाजरकोटमा स्वाइन फ्लू नियन्त्रण एवं भूकम्पको जोखिमबाट बच्ने उपाय सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरे। यसै अवसरमा स्थानीयवासीहरूलाई आवश्यक सामग्रीहरू पनि वितरण गरेका थिए।
वैशाख 16 गते डिभाइन युथ क्लब नेपालका सदस्यहरूले स्थानीय युवाहरूलाई जाजरकोटको ठाँटी बजारमा भेला गराई एक परिचयात्मक कार्यक्रमको आयोजना गरी क्लबको उद्देश्यको बारेमा जानकारी गराएका थिए। परिणामस्वरूप स्थानीय युवाहरू पनि उत्साहित हुँदै क्लबमा जुटेका छन्। कार्यक्रम पश्चात उनीहरूले विभिन्न चेतनामूलक सन्देश प्रवाहित गर्दै ठाँटी बजारबाट नगर सङ्कीर्तन र्‍याली निकालेका थिए।